त्यत्तिकै आन्दोलन त भएको होइन नि त, त्यत्तिकै यत्रो असहमतिहरू आएका होइनन् नि त। अब त बालेन छान्न पर्ने हो कि अर्को रञ्जित तामाङ छान्न पर्ने हो कि अथवा अरू कोही छान्न पर्ने हो कि? किन फेरि तिनैलाई जसले चाहिँ गरेनन् भनेर हामी आपत्ति जनाइरहेका छौँ अनि फेरि तिनैलाई छान्दा पनि केही फरक पर्दैन भन्दा चाहिँ तपाईँले भन्दा चाहिँ नसुहाएको हो कि भन्ने मात्र हो।
होइन होइन,
किनकि तपाईँ त नयाँ विचार बोकेर नयाँ तरिकाले म यस्तो गर्नुपर्छ भन्ने
मैले तिनै व्यक्तिलाई छान्नुहोस् भनेकै छैन, मेरो सन्देश त्यतातिर छँदै छैन।
त्यतातिर बुझियो।
होइन, त्यसरी बुझ्नु पनि भएन। मेरो प्रष्ट सन्देश के हो भने यदि कसैले कुनै दलले वा कुनै व्यक्तिले योग्यतासहित, सुन्नुहोस् है, एकदमै योग्यतासहित त्यो सदनमा, त्यो गरिमामय सदनमा जान सक्ने योग्यता राख्दछ, त्यो गरिमामय सदनको शिर उचो पार्न सक्दछ, त्यसबाट बन्ने सरकार एकदमै त्यो यो देशको सरकार बन्न सक्नेछ, त्यो बनेको सरकारले गरेको प्रत्येक गलत कार्यलाई खबरदारी गर्न सक्नेछ, राम्रा विषयवस्तुलाई अगाडि लैजान सक्नेछ, सदनमा विभिन्न किसिमका बिलहरू विधेयकहरू लिएर जान सक्ने योग्यता क्षमता राख्दछ, त्यो विभिन्न संसदको विभिन्न सदनको विभिन्न समितिहरूमा बसेर कानुन र नीति निर्माणमा छलफल र बहस गर्न सक्ने र आफ्नो चाहिँ एजेन्डा, व्यक्तिगत एजेन्डा भन्दा पनि राष्ट्रमुखी एजेन्डालाई त्यहाँ त्यो छलफलमा राख्न सक्नेछ, कानुन अगाडि बढाउन सक्ने, यी सबै योग्यता र क्षमता भएको व्यक्ति यदि जुनसुकै दलमा होस् वा स्वतन्त्र होस्, त्यो व्यक्तिलाई छान्नुहोस् भन्ने मेरो मूल सन्देश त्यो हो।
ओके,
अब झापा 5 अथवा फलानु तिलानो यो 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 यस्तो खाले विषयवस्तुले यदि केपी ओली गलत हो भने बालेन्द्र शाह पनि गलत हुन सक्ला, होइन? किनभने पहिले प्रधानमन्त्री छान्ने त कानुन हामीसँग छैन, होइन?
छैन।
त्यसैले गर्दाखेरि बालेन्द्र शाहकै कुरा गर्दाखेरि चाहिँ उहाँलाई गलत हुने छुट चाहिँ छैन है, फेरि छैन। किनभनेदेखि उहाँ हामी युवाहरूको एउटा आशा हो, भरोसा हो, होइन? त्यसैले कसलाई भोट दिने त्यो नितान्त मतदाताको मन मस्तिष्कबाट आउनु पर्दछ र त्यो आइराख्दाखेरि तपाईँको मनले बोलेको आवाज कसरी बोल्नु पर्यो भने यो व्यक्ति चाहिँ योग्य छ है भन्ने आवाज बोल्नु पर्यो। त्यो बोल्नको लागि जुनसुकै पार्टी होस् वा जोसुकै होस् त्यहाँ पाइयो। मेरो जवाफ त्यहाँ इङ्गित हो कि मैले चाहिँ त्यो पार्टीको प्रतिनिधित्व गरेको व्यक्तिलाई बनाउनु पर्छ भनेको त्यसरी होइन।
होइन, मैले पनि मेरो पनि भनाइ यो होइन कि फेरि कसैलाई चाहिँ एकदम देवत्वकरण गरेर यसलाई जिता भन्न खोजेको होइन, कसैलाई दानवीकरण गरेर चाहिँ यसलाई चाहिँ खेद्नुपर्छ, देश निकाला गर्नुपर्छ भन्न खोजेको पनि होइन।
यस कुरा मिल्यो,
यो देशमा सबैले लड्न पाउने, उही हिजो भागिरहेको केपी ओलीलाई पनि जित्ने के अरे चुनाव लड्ने सुविधा छ नि त, होइन?
सबै अटाउनुपर्छ,
फेरि यत्रो ठुल्ठुलो जना आन्दोलनहरू भएर आएको व्यवस्था हो। त्यसले गर्दाखेरि त आज नत्र भने त कमल सरले चाहिँ चुनाव लड्न पाउनुहुन्न थियो कि, राजाकै छोरा मात्र राजा भइरहेको थियो कि, उसैले जे भन्यो त्यही मात्र पो भइरहेको थियो कि भन्ने चिज पनि होला। यो जुन खोला नाला छेउको घरहरूको मुद्दा पटक पटक बिउतिरहन्छन्, फेरि सेलाइरहन्छन्, के भइरहन्छन्, के भइरहन्छन्, कति मिटर छोड्न पर्ने, के गर्न पर्ने, के गर्न पर्ने भन्ने चिजहरू महानगरले कहिले के निर्णय गरिरहेको हुन्छ, कहिले के सिफारिस गरिरहेको हुन्छ, कहिले हटाउने भनिरहेको हुन्छ, कहिले फेरि नपर्ने भयो रे भनेर भनिरहेको हुन्छ। यो चाहिँ यसमा चाहिँ केही गर्न सकिँदैन?
सकिन्छ।
के गर्न सकिन्छ? यो गर्नुपर्ने के हो?
गरिसके आज म भनिदिन्छु तपाईँलाई। 2065 सालमा मन्त्रीपरिषदीय स्तरबाट सरकारको केही निर्णय छ।
यो एकदम विवादित भइरहेको हुन्छ क्या बेला बेलामा।
त्यो निर्णय के छ भनेदेखि अब विवादित हुँदैन यो विषय, म ढुक्क छु, अब हुँदैन, अब हुँदैन।
अब हुँदैन
महानगरका पछिल्ला केही पोस्टहरू आएको देखेर तपाईँले त्यस विषयमा प्रतिक्रिया गर्नुभएको भए पनि म यसलाई पुरापुरी क्लियर गरिदिन्छु। जतिजनाले यो हेरिराख्नु भएको छ म पुरा क्लियर गरिदिन्छु। कुरा के हो भने 20 मिटर छोड्ने गरी हाम्रो कानुनी प्रावधान बन्यो हो, कानुनी प्रावधान बन्यो र हामीले के गर्यौँ भनेदेखि त्यो 20 मिटर कानुनी, 20 मिटर छोड्नुपर्ने कानुनी प्रावधान हुँदाहुँदै पनि त्यसको पालना भएन भनेर चाहिँ हाम्रा अग्रजहरूले मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा।
छ हो।
सर्वोच्च अदालतमा मुद्दा चलिरहँदाखेरि हामीले गएर बहस गऱ्यौँ। हामीले बहस गरिरहँदा सर्वोच्च अदालतले हाम्रो बहस सबै कुरा सुनिसकेपछि त्यसको सरोकारवालाको कुरा सुन्यो, महानगरको कुरा सुन्यो, सबैको कुरा सुनिसकेपछि सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। त्यो निर्णय धेरै राम्रो छ, तर त्यो निर्णयमा एउटा शब्द फरक परिदियो, त्यो हो 20 मिटरबाट 40 मिटर।
ए
हेर्नुहोस् है, त्यो महानगरले गरेको होइन क्या, त्यो त अदालतले गरेको। अदालतले गरेको विरुद्ध त महानगर जान सक्दैन।
सक्दैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
महानगरले के गर्यो भने, के अरे अदालतले 20 मिटर निवेदकको मागभन्दा बढी, निवेदकले मागै नगरेको विषयवस्तु 20 मिटर मागेको थियो, 40 मिटर गरिदियो अदालतले।
40 मिनट।
अदालतले त्यसो गरिसकेपछि अब त्यसको कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयन असम्भव देखियो। असम्भव देखिसकेपछि सरोकारवाला र सरकार स्वयं, किनकि कार्यान्वयनमा जाँदा त त्यहाँ त मुआब्जा दिनुपर्छ। त्यो 40 मिटर बनाउँदै जाने क्रममा पशुपति समेत लड्छ, लगायतका हजारौँ मान्छेहरूको घर, विगतमा बनाइसकेका घरहरू जान्छन्। त्यो थेग्न सक्ने अवस्था नरहिसकेपछि सरकार के गर्यो, पुनरावलोकनमा गयो। सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकन पर्यो। पुनरावलोकन परिसकेपछि फेरि हामी पनि मुद्दामा बहस गर्न गयौँ र हामीले के भन्यौँ भनेदेखि हामीले जम्मा 20 मिटर मागेका थियौँ, त्यो 20 मिटरको यथोचित सम्बोधन चाहिँ हुन पर्यो, कार्यान्वयन हुनु पर्यो भनेर जाँदाखेरि 40 मिटरको विषयवस्तु सम्मानित सर्वोच्च अदालतले हो 40 मिटर अलि भार नै देख्यो र सम्मानित सर्वोच्च अदालतले 40 मिटरलाई फेरि 20 मिटर बनाइदियो। अब 40 मिटरलाई 20 मिटर बनाइसकेपछि महानगरले सूचना निकाल्यो, अब 20 मिटर नै हुने भयो है भनेर सूचना निकालेको हो। यो महानगरले आर्बिट्ररी रूपमा गरेको अथवा निकालेको सूचना होइन, यो सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम भएको आएको सूचना हो। त्यसैले अब बागमती वा त्यसका सहायक नदीहरूको मापदण्ड चाहिँ सर्वोच्च अदालतको फैसला बमोजिम हुनेछ। त्यसमा पेचिलो कुरा 20 मिटरको ठाउँमा 40 मिटर थियो, अब 20 मिटर हुने भयो। मुख्य कुरा यति हो,
अब त्यो विवाद हुँदैन।
अब विवाद छैन।
त्यही त जहिले आइरहेको हुन्छ नि, त्यसमा के छ फेरि तपाईँको एरियामा त धेरै पर्छ।
हो छुन्छ पनि। यस्तो छ, यसमा जनतालाई अथवा मतदातालाई अथवा व्यक्तिहरूलाई, आम नागरिकलाई कानुनी सबै कुरा थाहा हुँदैन। थाहा नभइसकेपछि उहाँहरूले यसो मिडियामा जे आउँछ त्यति कुरालाई लिएर आफ्नो धारणा बनाउनुहुन्छ। त्यो धारणा बनाउने क्रममा कहिले धारणा यता पुग्छ, कहिले धारणा उता पुग्छ, तर भएको अर्कै हुन्छ।
यो चिज चाहिँ यो बहुत ठुलो समस्या छ। यसलाई पनि त सुधार्नुपर्छ जस्तो लाग्दैन? यो त हुन त पहिल्यैदेखि कुरो चलिरहेको छ क्यार। यो सर्वोच्चमा जुन सार्वजनिक बहसहरू हुन्छन् त्यसलाई चाहिँ लाइभ गर्नुपर्छ, सबैले हेर्न पाउनुपर्छ भन्ने कुरा मिल्दैन?
यस्तो छ, लाइभ बहस गर्ने कुरामा त्यो डिजिटलाइजेसनभित्र
किनकि कसैले थाहा नै पाउँदैनन् कि केही पनि सार्वजनिक मुद्दाहरूको, सार्वजनिक बहसहरूको।
सामान्यतया हामीले के बुझ्नुपर्छ भने कानुनको एउटा सिद्धान्त छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। Ignorance of law is no excuse. मलाई थाहा थिएन भन्न पाइँदैन, पाइँदैन हो।
पाइँदैन हो।
तर यो नेपालमा कतिवटा कानुन छ, मलाई सोध्नु हो भने म पनि भन्न सक्दिनँ,
मलाई अनि
बिइङ अ लयर म पनि भन्न सक्दिनँ, होइन, सक्दिनँ, किनभने कति धेरै कानुन छन्, जान्नु जरुरी पनि छैन। तर तपाईँ जुन विषयवस्तुमा, जुन ठाउँमा आफ्नो काम गर्दै हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, तपाईँले गरिरहेको काम चाहिँ कानुन विपरीतको हुनु हुँदैन भन्ने कुरामा हेक्का राख्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब जहाँसम्म लाइभ गर्ने कुरा, कोरोनाको टाइममा लाइभ गरिएको पनि थियो, कोसिस गरिएको पनि थियो, तर सबै कुरा प्रविधि मैत्री हुँदै जाँदाखेरि त्यो एउटा सम्भव बन्दै जान्छ। अहिले हामी त्यो फेजमा पुग्ने कोसिस गर्दैछौँ र आजको दिनमा जस्तो आजै पनि त संसद विघटनको मुद्दा पेशी भए जस्तो लागेको थियो। अहिले हामी यतिखेर 3 बजिराख्दाखेरि यो समयमा सायद बहस भइरहेको होला वा सकिसकेको होला वा यो आम जनताले त्यसबारे थाहा पाएका छन् कि छैनन्।
तर विभिन्न सञ्चार माध्यमबाट त्यसको सुसूचित चाहिँ हुने काम भइरहेको हुन्छ। तर यसलाई लाइभ गरिदियो भने अलि बढी सार्वजनिक महत्त्व र चासोको विषयवस्तु सबैले थाहा पाउँथे भन्ने कुरा तपाईँको जायज छ र यसलाई हामीले चाहिँ पहल कदम अगाडि बढाउनु जरुरी छ। यो डिजिटलाइजेसनको कुरामा पर्छ, त्यो मेरो एजेन्डामा छ।
तपाईँको एजेन्डामा छ?
मेरो एजेन्डामा त त्यति मात्र होइन, मेरो एजेन्डामा त 24 घन्टे हटलाइनको कुरा छ र इमर्जेन्सी अदालतको कुरा छ। इमर्जेन्सी अदालत भनेको के हो भन्दा 24 घन्टा अदालत हुनु पर्यो।
24 घन्टा?
यस, 24 घन्टा अदालत हुनु पर्यो।
वाउ,
मान्छे जतिखेर पनि पीडामा पर्न सक्छ हजुर, होइन र?
हो त नि,
मान्छे जतिखेर पनि पीडामा पर्न सक्छ। स्वास्थ्यको उपचार चाहिँ उपचार, कानुनी उपचार चाहिँ उपचार होइन। त्यो परिकल्पना गरौँ, त्यो 24 घन्टा अदालत लाग्ने व्यवस्था गरौँ, जसले गर्दा जतिखेर मान्छे अन्यायमा पर्छ उसले त्यतिखेर अदालतको ढोका ढकढक्याउन सकोस्। र अदालत मात्रै भएर भएन, रेस्पोन्स, क्विक रेस्पोन्स मेकानिजमको कुरा पनि मैले परिकल्पना पनि गरेको छु। अदालती प्रहरीको परिकल्पना गरेको छु, किनभने अहिले जो प्रहरीहरू हुनुहुन्छ, मुद्दा शाखामा मुद्दा हेर्ने प्रहरीहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो विशेषज्ञता नहुन सक्छ, उहाँ समाजसँग बढी घुलमिल भएको कारणले कहिले कहिले त्यहाँ डाइभर्ट वा बायस्ड हुनसक्छ वा भोलिबादले त्यहाँ छुन सक्छ। त्यसैले गर्दा क्विक रेस्पोन्स मेकानिजम सहितको 24 घन्टा 24 घन्टे अदालत, इमर्जेन्सी सेवा, क्विक अदालती सेवा, अदालती प्रहरी र फेरि त्यति मात्र नभएर मनोसामाजिक कुरा पनि छ, किनकि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ। यही देश हो जहाँ सम्मानित सर्वोच्च अदालतको न्यायाधीश, उहाँलाई के अपुग थियो र? तर उहाँले आफूले आफूलाई सुसाइड नोट लेखेर मैले जीवनमा धेरैको फैसला गरेँ, आज आफ्नै जीवनको फैसला गर्दैछु भनेर सुसाइड गर्नुभयो। के जरुरी सर्वोच्च अदालतको न्यायाधीश हुने व्यक्ति भनेको सामान्य मान्छे हो र? उहाँसँगको सम्पन्नता के कमजोर थियो र? के दाल भात खान नपाएर उहाँले सुसाइड गर्नुभयो र? तर हेर्नुहोस्, मनोसामाजिक अवस्था हेर्नुहोस्,
गम्भीर छ, यो त बहुत ठुलो छ।
गम्भीर छ। त्यहाँ पनि त्यो विषय पनि मेरो एजेन्डामा प्रष्ट छ, त्यसको पनि नीति बनाउनु जरुरी छ, लाइसेन्सिङको जरुरी छ। मनोसामाजिक पढेर मात्रै हुँदैन, लाइसेन्सिङको पनि व्यवस्था गर्नु जरुरी छ। त्यसको मेन पावर डेभलप गर्नुपर्नेछ, मेन पावर बढाउनु पर्नेछ। अघि मैले भने कला साहित्यका कुराहरू जोडेर, युवाका कुरा जोडेर, उद्यमशीलताका कुरा जोडेर हाम्रो जसरी हुन्छ हाम्रो जिडिपीलाई अगाडि बढाउनु छ, एउटा खुसी भएको राष्ट्रको इन्डेक्समा माथि चढ्नु छ। प्रदूषित देश जुन छ हाम्रो काठमाडौँ चाहिँ आजको इन्डेक्समा संसारको सबैभन्दा प्रदूषित देश हो है भन्नेबाट सबैभन्दा कम प्रदूषित देश हो है भन्ने बनाउनु छ। हाम्रा छिमेकी राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्ध अब्बल बनाउनु छ, भूराजनीतिक सम्बन्धलाई राम्रो बनाउनु छ, हामीले पठाएका अथवा हाम्रा परराष्ट्र नीतिमा सुधार गर्नु छ, हाम्रा मौलिकतालाई उद्योगीकरण गर्नु जरुरी छ, हाम्रो उद्योग धन्दा कल कारखानालाई जोगाउनु छ, हाम्रा स्टार्टअप कर्जाहरू अथवा हाम्रा स्टार्टअप जति पनि युवाहरू हुनुहुन्छ जसले अथवा नयाँ उद्यम गर्न खोज्दै हुनुहुन्छ, जहाँ मानौँ न यो 50 लाखसम्म कसैले स्टार्टअप उद्यम गर्दै हुनुहुन्छ भने 50 लाखसम्म उहाँलाई जिरो ब्याजमा ऋण दिउँ न।
हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। नमस्कार, हरे कृष्ण।
Stories with Sujan.